कर्पुटार भोरलर जाने बाटो होइन। अहिले हामी भन्ज्याङ भन्ने ठाउँमा आइसकेका छौँ। यता बेगनासको माथि जाने बाटो होला। माथि रूपा 7, रूपा 7। सर यसलाई पर्पर के ठाउँ भन्छ यसलाई? रामकोट यही है, स्कुल माथिको हो।
माथिको देखिन्छ, माथि एकदम राम्रो।
ए तल पनि देखाएको छ स्कुलको भाग फेरि।
तल त्यो हामीले भूकम्प जाँदा हामीले बनाएको के अरे, अहिले अब पैसा आयो भूकम्पपछि।
रम्बा चाउचाउ नि हुँदो रहेछ ल, हाम्रो चाउचाउ हो नि त रम्बा। ल ऊ गिर्जालाई आउनु, अब देखियो माथि भुइँ, के अरे टप देखियो। आहा, उकालो पनि उकालो, भयङ्कर उकालो रहेछ होइन।
मेरो भिडियो कस्तो खतरा आएको छ नि,
यतिको उकालोमा हिँड्नुको मजा छुट्टै हुन्छ क्या, यस्तो उकालो छ कि।
चकसले गोपालीको चकसले हो क्या?
आज हामी स्याक्लुङकोट होमस्टे, स्याक्लुङकोट होमस्टे हामी होइन, हामी यो बाटोमा
हामी सबै आएर यहीँ बस्ने मोटरसाइकल गाडी यहीँ आउने रहेछ, पछि हामी यहीँ आउने।
यति कति राम्रो बाटोमा।
ल एकदम धन्यवाद हाम्रो।
हजुर हजुर, यो चाहिँ अब तपाईँको चाहिँ यो 4 दिनको रोड ट्र्याक तपाईँको विजयपुर हुँदै कालिकाबाट चाहिँ यो स्याक्लुङ डिस्ट्रिक्ट गाउँ
मास्टन स्याक्लुङ
हुँदै चाहिँ यो तपाईँको चाहिँ यो हाम्रो चाहिँ यो ठाउँको नाम चाहिँ स्याक्लुङको यो चौर हो।
चौरो
यसमा चाहिँ यो तास आएर बसेको ठाउँ, क्याम्पिङ गरेको ठाउँ।
बसेर क्याम्पिङ गरेको ठाउँ, मजाको तामा भेटाउनु भएको छ है। ओहो अन्त सरले पनि यत्रो तामा लिनुभएको छ। अब भिनालाई होला यसो उचाल्नु।
आसी यहाँ छ बेला आसी खुर्पेटो
ल आहा,
धेरै छैन।
तलको हुँदैन होला भिना। ल हामी लाग्यो है त, हो त नि। चिया पानी खान हुन्थ्यो, अब यहाँ साथीहरू त खाना पकाइरहेको छन् अरे रामकोटमा, त्यहीँ गएर खाना खाने भयो। अब हामी लाग्छौँ। हामी यो हम्सपुर है सर, हम्सपुरको टप भागमा बिहान गएर चाहिँ हेर्न नपाएको एउटा धोको रहिरहेको थियो, अहिले पारी देखियो। यो तल चाहिँ माथि खोला होइन, माथि नदी खोला जे पनि भयो। यो अर्को खोला ठ्याक्कै थाहा भएन यो के छ। Good morning, good morning, good morning सबैजनालाई। अब हामी आज हाम्रो थोरै fun ride plus one night स्टेको लागि चाहिँ स्याक्लुङकोट जाँदैछौँ। यी यस्तो छ है गेटअप, फेरि पानीले बाटोमा डिस्टर्ब गरिरहेको छ। आशा छ हाम्रो थप कार्यक्रममा चाहिँ असर नगरोस् भन्ने हाम्रो चाहना, सबै साथीभाइको चाहना। हेरौँ बाटोमा कस्तो हुन्छ, तर कार्यक्रम भव्य र सभ्य बनाउने हाम्रो योजना छ है त। बाँकी कुरो अब हामी यहाँ जानलाई रेडी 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 भयौँ है। खोइ हाम्रो दाना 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 खोइ दाना दाना भाइ नि हराउनु भयो क्या। Hello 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 hello, पानीले अलिअलि डिस्टर्ब गर्यो, धेरै होइन, अलिअलि डिस्टर्ब गर्यो। अब हामी यहाँ बेगनासताल आइपुगिसकेका छौँ। बेगनासताल बसपार सानो भयो क्या, यहाँ मान्छेले कति भनिदियो, अस्ति अघिल्लो आउँदैन भनेको हो सानो भनेर। अघिल्लोपल्ट त्यहाँ माइजू भेट्नु भएको थियो, अहिले खोइ माइजू देख्नु भएन। यहाँ सरहरू पारी खै फलफुल किन तयारी सल्लाह के छ, के हुँदैछ कुन। अनि हामी यहाँ दाना भाइलाई कुर्दैछौँ। दाना भाइ आउने बाटो त्यही हो। खोइ कता जानुभयो जानुभयो किन्जी, खोइ कहाँ जानुभयो तपाईँ? आउनुभयो होइन? अब हामी रेनकोट, मेरो रेनकोट छ कि, रेनकोट लाएर जाने हो। के भयो, हामी जाने भइएन। हेलो हेलो, गुड मर्निङ यता।
Hello, good morning.
Hello, happy birthday to you guys साहब, ह्याप्पी बर्थडे।
hello ल खोइ ए ल काई साहबलाई आज धेरै धेरै बर्थडे, आज हाम्रो अशोक सरको बर्थडे पनि हो।
जन्मदिनको लाखौँ लाख शुभकामना हजुरलाई, ह्याप्पी बर्थडे।
ए ह्याप्पी बर्थडे है अशोक सरलाई। दाना भाइले चाहिँ अलिकति चाहिँ टाइम दिनुभयो, कति जानुभयो खै, फोन त हान्नुपर्छ मलाई पनि।
होइन, आउँदैछ।
छोडेर हिँडेको होइन बिचरा, फोन हानेको फोनै उठाउनु हुन्न। अनि
आइपुग्यो रे।
अब कत्रो हाम्रो फन राइड काट्थ्यौँ, साइक्लिङको फन राइड काटेको थियो, त्यसलाई पनि छोडेर आज चाहिँ यहाँ साथीभाइसँगै चाहिँ हामी स्याक्लुङकोट जाँदैछौँ। बाँकी कुरो त आइहाल्छ भिडियोमा है त। खोइ हेर्दा हेर्दा आँखा पठाइसक्यो यार। यही हो गरी आउने बाटो कहाँदेखि।
आउनुहुन्छ, पक्का आउनुहुन्छ। केही दिन आउनु हो। ए आज चाहिँ कता आउनु हुन डर लागिरहेको थियो। ल ह्याप्पी बर्थडे हो त।
आउनु
होइन होइन, अनि फोन किन्न उठाएको थियो नि मेरो फोन।
मलाई यहाँ आऊ।
आज यहाँ यी यसो सरको बर्थडे ठ्याक्क हो।
यो यसमा कहिले हुन्छ?
ल आउनु भयो किन सर नि। अब हामी हिँड्ने है त ठ्याक्कै यहाँबाट।
हो ल
ल अब चाहिँ यहाँबाट हिँड्ने हामी तयारी है त। कर्पुटार भोटलर जाने बाटो होइन। अहिले हामी यो भन्ज्याङ भन्ने ठाउँमा आइसकेका छौँ। यता बेगनासको माथि जाने बाटो होला। अझै कुना शहीद इन्दिरा तिवारी ज्योति स्मृति गेट रहेछ यता। साथीहरू आउँदै हुनुहुन्छ है त। खोइ बडा गाह्रो भयो नि त आउनु त भनिहालेँ मैले, तर कुर्न गाह्रो हुँदो रहेछ कि नि। मौसमले साथ नदेला कि भन्ने लागिरहेको थियो, बडा मिठो साथ दिइरहेछ होइन। यो हरियाली मौसममा अब पानी नपरिदियो भने त बडा गजब भइहाल्थ्यो। हेरौँ है त। गजबै आउँदै हुनुहुन्छ सरहरू है। आहा हेलो गुड, यो हो नि बल्ल। आहा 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 हेलो, ल जाउँ जाउँ जाउँ। Hello good, hello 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 hello. ल हामी यसरी अब टक्क अगाडि हाम्रो यात्रा जारी छ है त। ए होइन, उल्लेरी भनेपछि जाने उकालै हुन्छ नि क्या हो भन्नु कि। यो सग्रवाससम्म आउँदा त उकालै उल्लेरी उकालो। त्यसपछि हामी सग्रवासबाट देउरेला आएपछि रामकोट नमुना उच्च मावि अनि है यो भूभाग आयो। अब के छैन यार, स्कुलको बिल्डिङहरू छ यस्तो यस्तो, तर चाहिँ विद्यार्थी नगरेर हेर्नु त झाडी पलाएर आहा, हेर्दा स्कुलको ग्राउन्डको हालत केही छैन। सबैलाई बोर्डिङ पढ्नु पनि अनि गाह्रो हुन्छ। हामी यो उकालो सग्रवासबाट यस्तो ढलान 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 रहेछ कि उकालो, त्यसबाट चढेर माथि आयौँ। अब यो स्याक्लुङ कोट जाने हाम्रो आज गन्तव्य हो। त्यो बाटो त्यहाँसम्म बाटो राम्रै छ अथवा यस्तो सिँढीहरू छ भन्ने जानकारी आएको छ। हामी जान्छौँ अब। हामी स्कुटरमा बाइकमा भएर आएका छौँ सबैजना। मौसम बिस्तारै खुल्दैछ, खुलेको मौसम दिल खुस भइहाल्छ नि। एकछिनमा खुल्छ मौसम, बादल अलि लाग्यो नि। आहा, तिहारै फुल फुल लगाइसकेछ त, यी टक्क फुल फुल्न थालिसकेको छ। ए पुरा भाइब्स त सुमधुर भाइब्स है। रूपा 7, रूपा 7 सर, यसलाई पर्पर के ठाउँ भन्छ सर यसलाई?
रामकोट, रामकोट।
रामकोट यही है, स्कुल माथिको हो?
माथिको अहिले देखिन्छ माथि एकदम राम्रो।
ए तल पनि देखेको छ स्कुलको भाग फेरि।
तल त्यो हामीले भूकम्प जाँदा हामीले बनाएको के अरे, अहिले अब पैसा आयो भूकम्पपछि।
रम्बा चाउचाउ नि हुँदो रहेछ ल, हाम्रो चाउचाउ हो नि त रम्बा।
ए हजुरहरूको हो?
ल रम्बा हाम्रो हो नि त। स्याक्लुङ कोट होमस्टे पनि रहेछ है माथि।
त्यही होमस्टे त्यही माथि जाने हामी।
अब होमस्टे हामी जाने बाटो हो। रामकोट बचत तथा ऋण सहकारी। मौसम खुल्यो भने त बहुत राम्रो देखिन्थ्यो होला है सर।
मौसम खुल्यो
बर्बाद भयो नि क्या नि यो मौसमलाई। आहा,
यो घर छिरम छिरम यहाँभित्र।
अब यो उकालो बाटो यहाँ सरहरू यसरी किन सरको कुरो पनि जायज छ नि त होइन?
भित्रभित्र हेलमेट राख्नु।
होइन, उहाँको कुरो नराम्रो होइन, सधैँ हिँडिएको छ कि आज हिँड्न ए हो त नि, सधैँ हिँडेको छ आज किन हिँड्नु पऱ्यो। खा यहीँ यो खाना खाने ठाउँ। यस
म त सबभन्दा फेरि काजी बेला आएको थिएँ यार।
खाना खाने ठाउँ यही हो?
यही हो।
यस गुड।
यिनले मेरो फोन ब्लक लिस्टमा राखेको थियो यार।
ल
के अरे खाने हो कि
अच्छा ल,
त्यो अस्ति स्याङ यही हामीले हेरेको।
बियर लाने हो?
तपाईँको अन्त गोपाल पातलो छ।
स्थानीय दुध होइन सर? ल
दुध खोइ तपाईँलाई के मलाई
ल, स्थानीय दुध चियर्स गरौँ।
ल।
यस, सबले उठाउनु ल।
यस आहा भन भन भाइ, यो दुध छ अरे।
गुड। ल यसरी दुध खाएर हामी जाने हो अगाडि।
ल गुड, thank you. आहा, प्योर दुध।
एउटा बोल्ने सरौ भन्छन् क्या, डाङ्ग्रे हो खास, हामीले डाङ्ग्रे भन्छौँ। यो त यो चाहिँ बोल्यो भन्नुहुन्छ सरहरूले, बोल्यो कराएको भन्दा बोलेको आवाजै निकाल्यो भन्ने कुरा आएको छ। जाम आऊ जान्ने अँ उकालोमा जाने गाह्रो हुन्छ, जाम आऊ। ए
यो हामी चाहिँ माथि माथि पुग्ने हो क्या उठ्दै।
ए ऊ त्यो घरको रहेछ, ऊ काली लारे, काली नाम काली रहेछ ल। आऊ काली, जाम आऊ काली। यस्तो अचम्मको भेटियो है यहाँ। ए ल, एउटा रमाइलो चिज भेटियो, आनन्द लाग्यो त। ल ऊ गिर्जालाई आउनु, अब देखियो माथि भुइँ, के अरे टप देखियो। आहा, उकालो पनि उकालो, भयङ्कर उकालो रहेछ होइन।
हिजो मेरो भिडियो कस्तो खतरा आएको छ नि, चकसले खिच्थ्यो क्या।
यतिको उकालोमा हिँड्नुको मजा छुट्टै हुन्छ क्या, यस्तो उकालो छ कि।
चकसले गोपाली हो, चकसले हो क्या।
आज हामी स्याक्लुङ कोट, ल है स्याक्लुङ कोट। मौसम चाहिँ अलिक खराब खराब छ तैपनि।
भाइ भाइ यहाँ माथि गएर पोखरी आउँछ, अनि पोखरी यता भूमे थान छ क्या माथि, सिँढी सिँढी छन्।
हजुर हजुर हजुर, अँ अँ
के अरे यो किन आइन्जेल त्यहाँ वेट गर्नु क्या तपाईँहरू।
ल ल ल ल ल माथि गएर हामी त्यो पोखरीमा बस्छौँ ल। हस् हस् हस्, ल आउनु। यस्तो दामी मौसम छ ल अन्त, यस्तोमा त हिँड्नको मजा छुट्टै हुन्छ त। हा हा, धेरै घाम पनि छैन। आहा, यो हामी केही उच्च भागमा पनि आइसकेका छौँ। त्यसो भएर चाहिँ यो रुखमा चाहिँ लेउ लगाएको होइन, यसले चाहिँ नि अलि थोरै उच्च भूभागमा पनि पुगेको चाहिँ अनुभूति भइरहेको छ। ए अलिकति खास अब यो धेरै मान्छेको चहल पहल नभएको हुँदा यो ठाउँमा चाहिँ बाटो चाहिँ त्यति सफा भएर हिँड्छ होइन। अलिअलि गाह्रो भयो, चिप्लो ढुङ्गाहरू चिप्ला, त्यसले अलिक समस्या चाहिँ भयो। तै बडा रमाइलो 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 अनुभूति भइरह। ए यस्तरी हो सरहरू यहाँ आउँदै हुनुहुन्छ। हो यहाँ पोखरी भन्नुभएको थियो विष्णु सरले, हो यहाँ पोखरी भन्नुभएको थियो। यी माथि गाउँको सिरानमा लेकको अथवा डाँडाको गाउँको सिरानमा किन पोखरी बनाइन्छ भन्ने कुरो धेरैले थाहा नहुन सक्छ होइन। अब एउटा मेन कुरो चाहिँ हो या, मेन कुरो चाहिँ यसको सिँचाइको लागि एउटा गाईबस्तुलाई चाहिँ पानी खुवाउनुको लागि पनि यो प्रयोजनको हो। यो यद्यपि अहिले त नभएर चाहिँ अलि आहा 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 जान त गइहाल्नु, आउने क्या रहेछ।
हुन त्यहाँ त झारिछ झारिछ, कहाँ सक्छ तिमी?
हुन त्यहाँ झाडी त्यहाँ हुन्न,
सक्छ सक्छ फदाला
त्यो ठिक कहाँ हुन्छ त्यहाँ बाँध्नु हो।
अडियाला।
चिप्लो।
यार
ल ल यहाँ यो एकदम थकित भएर बिचरा थकित भएर यहाँ यो पाँचवटा बाटो रहेछ विष्णु सर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाटो भेटियो हामीले यहाँ है।
यहाँ
पाँचवटा बाटो भेटियो हामीले। अँ
यो चाहिँ नि बाहे पोखरी भन्छ, बाघे पोखरी भन्छ।
बाघे पोखरी, बाघले पानी खाने पोखरी रहेछ, बल्ल थाहा भयो नि।
तर अहिले पोखरी यो बाटोले गर्दा पुरिएको हो, अनि पशुपालन छैन।
होइन अब यो हो त बाघले पानी खाने पोखरी है।
अनि बाघे पोखरी हो पहिला।
ल ल अब यही बन्ने भयो आजको शीर्षक।
माथि भूमिकोट।
माथि भूमिकोट। त्यहाँ के मन्दिर सन्दिर केही छ?
मौसम नखोलिकन चक्कर आज कुरो बुझ्यो।
यसो पुगौँ त्यहाँ माथि।
आयो भयो, यहीँ चाहिँ हेऱ्यो हुन्छ।
हामी स्याक्लुङकोट आयो, होमस्टे आइपुग्यौँ है।
ल होइन, यहाँ चाहिँ आनन्द अर्कै अर्कै आनन्द आयो।
अच्छा, यहाँ यस्तो राम्रो बनाएर बाटो। नमस्कार, बाटोमा सरसफाइ गर्नु हुनुहुँदैछ।
कति छिटो कताबाट आयो
आहा, राम्रो रहेछ है त।
होइन,
यहाँ त बल्ल यो कोदो सोदो रोपिसकेर बल्ल काम यो सरसफाइ कार्यक्रम हुँदैछ। त्यो त माथि त सफा गर्नु बाँकी छ त।
माथि हो त नि, कोटतिर यसो सफा गरिदिनु भयो
बाँकी भयो भने के हुनु,
झाडी भएछ क्या।
है। झाडी मान्छेहरू आउने मान्छेहरू सजिलो हुन्थ्यो है।
अब हामी बिस्तारै बिस्तारै गर्दैछौँ कि हिजो गऱ्यो, आज यता, अब फेरि भोलि पर्सितिर।
बिस्तारै हुन्छ। हिजो उता गऱ्यो, अरूकोतिर पनि सकियो होइन यो।
त्यता।
यो सिँढी लाने काम सकियो।
हो, यो स्याक्लुङकोट होमस्टे पर्यटन मार्ग हो नि त, यस्तो भव्य रहेछ
ल आऊ आऊ मेरो भाइ बोकम।
ल। ठिक छ,
सकिन्छ होला नि यता सिँढी।
केरा पनि रहेछ ल यो खाने भने। होमस्टे, स्याक्लुङकोट होमस्टे हामी होइन, हामी यो बाटोमा।
हामी सबै आएर यहीँ बस्ने एक दिन चाहिँ रमाइलो हुन्छ। मोटरसाइकल गाडी यहीँ आउने रहेछ, त्यसपछि हामी यहीँ आउने।
यति कति राम्रो बाटोमा
ल एकदम धन्यवाद हाम्रो चक्कर सरलाई। हामी चाहिँ अहिले स्याङ्लुङकोट होमस्टेमा आइपुगेका छौँ। हामी फेरि अर्को लटमा चाहिँ एक रात यहाँ आएर बस्ने कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। ल त्यो सोच बनाएका छौँ।
बाटो हेर्नु, बाटोको बारेमा यसो बताइदिनुहोस् बाटो कति राम्रो, कति राम्रो।
बाटो हेर्नुहोस्, बाटो कति सफा, कति आनन्द। यो गुरुङ कल्चरमा चाहिँ यो होमस्टे छ, एकदम सफा र आनन्दको बाटो छ। त्यसलाई हामी एकदम यो टोलवासीहरूलाई एकदम धन्यवाद भन्छौँ।
हस् ल, हेर्नु यस्तो दामी बाटो रहेछ कि है।
हस्, नमस्कार।
पुरा यो ढुङ्गा छाप्ने खालको हो, यो ढुङ्गाबाट सिँढी बनाइएको क्या, घर छाउने खालको ढुङ्गा, त्यसबाट बनाएको सिँढी यस्तो दामी रहेछ। हाइट हो, हाइटमा रहेछ। रूपतालको भूभाग पनि देखियो यहाँबाट। बादल लागेको हुँदा अलिअलि उकालो हो खासै। अब कोटहरूमा आउँदाखेरि, डाँडामा आउँदाखेरि यति ठुलो उकालो हुनु, कोट हुनु त स्वाभाविकै हो। हामी अन्तत स्याक्लुङकोट पुगिसकेका छौँ। बाटो खासै अप्ठ्यारो होइन होइन। यति दामी देखिएछ है स्याक्लुङकोट। अनि अब यहाँ सम्बन्धित निकायले कोहीसँग यसो कसैको काना पुग्छ भने यसो पुऱ्याइदिनु पऱ्यो है सम्बन्धित निकायलाई। यति खर्च पनि भएको छ, अनि बाटो पनि सिँढी पनि राम्रै छ। यहाँ चाहिँ सरसफाइ जिरो, अथवा यो दसैँसम्म सरसफाइ गरिदिनु भए पनि हुन्छ होला। अलिअलि आउने, कहिलेकाहीँ आउने मान्छे जस्तो हामी जस्तो कहिलेकाहीँ घुम्न आउने मान्छेहरूलाई चाहिँ जस राम्रो हुन्छ। म माथि भ्यू टावर देखाउँछु। अब यहाँ यी छिर्नै मुस्किल रहेछ नि त। आहा, कोटमा यी मन्दिरहरू, मौलाहरू, त्रिशूलहरू चढाइएको अवस्था होइन। यता मन्दिर खुला छ कि छैन, म मन्दिर खुला मन्दिर देखाउँछु। मान्छे अलिअलि आउने, तर त्योमा अलिअलि सफा गरिदिने हो भने होइन। आहा, ल है, पटक्कै स्याक्लुङकोटको जतन नभएको, कति पनि जतन नभएको बिचरा यो जय होस्। कोटमा प्राय माताहरूकै हुन्छ। अब सायद के हो, भैरव, ए भैरव कोट, यहाँ भैरव कोट, डिट्ठा गाउँ, हंसपुर 7 भने होइन, हंसपुर। यहाँ कमसेकम यो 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 यति गरेको भए पनि चन्दादाताहरूको मन रुन्थेन होला होइन। यति बाहिरबाट युके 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 काठमाडौँ पोखरा भनेर यसरी चाहिँ चन्दादाताहरू हुनुहुन्छ। उहाँहरूले गरेको चन्दा चाहिँ सदुपयोग होस् है। यो कुनै सरसफाइ नै कति पर्ने भएर चाहिँ यो भैरव कोट हंसपुरमा रहेको स्याक्लुङको यो भैरव कोट मन्दिर है। यहाँ ट्याङ्की पनि रहेछ। आहा, यताबाट गएर यता यी गुराँस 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 गुराँसको रुख पनि भेटियो है हामीले। ल यी भ्यू टावर प्लस कोट। आज हाम्रो अन्तिम गन्तव्य नि यही नै रहेको छ। यता पारी माथि पारीको एरिया, यो थुप्रो एरिया देखिन्छ। अहिले म यहाँको विज्ञ जानकार सरसँग एकचोटि अहिले चाहिँ थोरै कुराकानी गर्छु है त। स्याक्लुङ कोट होइन, टक्क आइसकेका छौँ। यहाँबाट पोखराको भ्यू पुरा देखिन्छ, तर बादल लागिरहेको छ।
मेरो अर्को फोटो छ सबैसँग।
यो रामकोट मावि ट्याक्कै जताततै बादल लागेको हुनाले अब हामी अन्यलमा छौँ है।
ल है।
Hello hello hello, good morning Syaklungkot, good
Saklingkot.
Hello Syaklingkot, good morning हजुर, गुड मर्निङ।
morning, good morning भनिदिनु सबैले। hello. अब पुरा भयो त, यता माथि पारी पनि देखिने ठाउँ रहेछ होइन। आहा, के हो नि मौरी यस्ता किरा,
हामी थकाइ मार्दैछौँ कोटमा।
आहा के हो नि यस्तै। अनि यो माथि पारीको भाग, अब हिमालको भागहरू एकदम मजाले देखिने ठाउँ भ्यू पोइन्टहरू चाहिँ हो।
सबैले
तर अब हाम्रो आज लकको कारणले चाहिँ
राजा त नम्बर 1 मा राख्नुपर्छ।
देख्न पाइएन। तैपनि एकछिन अब हामी यहाँ बसेर यो किराले अत्यायोहरू हुँदैन। छेट बाबा बाबा बाबा, हेर्नु किरा, हेर त, हेर त, बाबा बाबा किरा
भिडियो खिच्नु पऱ्यो यार, त।
बुढी त यार कत्रो रहेछ यार मेरो यार।
हामीलाई भगाउने भयो किराले, सबै यस्तो किरा रहेछ।
के गर्ने त्यो किरा नचलाउने।
किरा देखिन लाइन्छ यार।
हामी यहाँ स्याक्लुङकोट आइसकेका छौँ। हाम्रो एकजना सर भेट्नु भएको छ। हजुरको शुभ नाम सर?
सर मेरो युवराज गुरुङ।
हजुर हजुर, यहाँ स्याक्लुङकोट होमस्टेसँग सम्बन्धित हुनुहुन्छ?
हजुर हजुर।
हजुर, यहाँ सञ्चालन कति भयो सञ्चालन भएको?
म यो चाहिँ गएको सालमा चाहिँ हाम्रो माननीय टकराज गुरुङले अर्थमन्त्रीले उद्घाटन, हजुर हजुर, प्रदेश चाहिँ अर्थ उद्घाटन गरेको।
प्रदेशको, हजुर प्रदेशको, हजुर।
बल्ल चाहिँ अब त्यस्तो खालको चाहिँ एउटा अवधारणा भनौँ न, त्यस्तो चाहिँ यो हिजो युवराज चार्ल्स आएको ठाउँ एउटा चाहिँ रोल ट्र्याकको पनि तपाईँको चाहिँ पहिला एकदमै नै टुरिस्टहरू आउँथ्यो।
ठाउँ पनि हो।
अहिले यो बिचमा यो माओवादीको द्वन्द्वकाल पछाडि चाहिँ अलिकति चाहिँ यो नयाँ ट्र्याकहरू खुलेपछि चाहिँ यो पर्यटनहरू आउन चाहिँ बाहिर पर्यटनहरू आउन छोड्यो। यो अब हामीले चाहिँ बाहिर भन्दा पनि आन्तरिक पर्यटकहरूलाई कसरी चाहिँ आगमन गराउने भन्ने खालको एउटा चाहिँ योजना लिएर हामीले चाहिँ यो होमस्टेको अवधारणा लिएर आएका छौँ। यो चाहिँ भर्खरै भर्खरै नयाँ सुरुवात भएको छ। अब यो हेरौँ कतिसम्म सफल हुन्छ हुँदैन भन्ने खालको, किनभने
होइन, अब त होमस्टेको अवधारणा भनेको आन्तरिक पर्यटनलाई नै आकर्षण गर्ने हो हजुरको उद्देश्य होइन।
हजुर हजुर हजुर
यसको लागि चाहिँ प्रचार प्रसार नै धेरै जरुरत पर्छ र यो बाटो आउने बाटो सहज हुन्छ, सहजता जस्तो अब मैले देखिरहेको स्याक्लुङकोट यहाँसम्म ल्याउन सक्नुभयो भने आन्तरिक पर्यटकहरू एकदम आकर्षक पनि छ। यसको बारेमा चाहिँ हजुरले थोरै प्रश्न पारिदिनुहोस् कि अब यो यहाँसम्म यो बाटो पनि बनिसकेको रहेछ, यसलाई सरसफाइ गर्ने र यहाँसम्म आउनेलाई चाहिँ हजुरको के योजनाहरू, लक्ष्यहरू केही कतै सहयोग चाहिने अथवा केही छ भने?
हजुर हजुर। हामीलाई चाहिँ अब तपाईँको चाहिँ अलिकति यो त्यही त हो, अब त्यो बजेटको होइन, अब तपाईँको यो विकास गर्नलाई अब यहाँ चाहिँ अब गार्डनहरू बनाउनको लागि यो चाहिँ कटेजहरू बनाउनको लागि पनि अलि अलि आर्थिकको चाहिँ कमी पनि छ। त्यही भएर चाहिँ हामी चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पनि हामीले चाहिँ अब अनुनय विनय गरिरहेका छौँ। यो स्याक्लुङकोट होमस्टे यो पर्यटक क्षेत्रलाई कसरी चाहिँ प्रचार प्रसार गर्न सकिन्छ, यो पनि एउटा चाहिँ यो पोखरा महानगरको एउटा चाहिँ नजिक रूपा गाउँपालिका नजिक यो सँगै भएको हुनाले पनि हामी महानगरलाई पनि अनुरोध गर्न चाहन्छौँ कि यो रूपा गाउँपालिकाको यो स्याक्लुङकोटलाई पनि बजेटहरू चाहिँ विनियोजन गर्न सकियो भने, गरिदियो भने चाहिँ हामीलाई पनि यो तपाईँको एक दिन आउने पाहुनालाई हामीले यहाँ ल्याएर 2 दिन रोक्न सकियो होइन।
सकियो।
किनभने अब घुम्ने ठाउँ त थुप्रै छन् नेपालमा, हाम्रो पोखरामा चाहिँ थुप्रै छ, तर पनि यो नजिकको पोखराबाट नजिक भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ ल्याएर एक दिन राख्न सकियो भने एक दिन त बढ्यो नि त होइन।
बढ्यो बढ्यो।
त्यसै कारणले पनि हामी
थप एउटा बस्ने एक रात बिताउने पोखराबाट पनि नयाँ ठाउँ होइन, जस्तो यति राम्रो रमाइलो ठाउँ रहेछ।
हजुर हजुर
हिमालदेखि हामी संजोगले आज हिमाल नदेखिने समयमा पऱ्यौँ होइन।
हजुर हजुर
हजुरको भनाइअनुसार त यहाँ हिमालका हिमशृङ्खलाहरू पुरै देखिने रहेछन् होइन।
हजुर
एक दिन थप एक दिन ल्याएर यहाँ राख्न सकियो भने पर्यटकको बसाइ लम्ब्याउन सकिने सम्भावना रह्यो हजुरको यो अपेक्षा होइन।
हजुर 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 हजुर।
यसको सम्बन्धित निकायले सुन्नुहोस्। हजुरको शुभ नाम भनिदिनु लास्टमा।
मेरो युवराज गुरुङ।
युवराज गुरुङ है।
हजुर।
हस्, धन्यवाद। हस्,
ल हजुरहरूलाई पनि धेरै धन्यवाद, हजुरहरू यहाँ आइदिनु भयो। अब संजोगको यो मौसमले गर्दाखेरि अलिकति चाहिँ मौसम नखोलेको टाइममा तपाईँहरू चाहिँ पर्नुभयो। त्यसमा चाहिँ आगामी दिनमा तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ पहिले जानकारी गरेर आउनु होला। हामी चाहिँ सक्दो सहयोग गर्नेछौँ भन्न चाहन्छु।
हस् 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 हस्, नमस्कार।
धन्यवाद।
अहिले हजुरलाई फेरि हजुरको थोरै टाइम लिएँ है।
हजुर हजुर
यहाँ राजकुमार चार्ल्स आएर तत्कालीन अवस्थामा चाहिँ ट्रेकिङ आउँदाखेरि यहाँ क्याम्पिङ गरेको भनेर यो चौरको बारेमा भन्दा थोरै हजुरले थोरै जानकारी दिनु होला। राजकुमार चार्ल्स यहाँ आएर बसेको भन्ने कुरामा।
हजुर हजुर। यो चाहिँ अब तपाईँको चाहिँ यो 4 दिनको रोड ट्र्याक, तपाईँको विजयपुर हुँदै कालिका, कालिकाबाट चाहिँ यो स्याक्लुङ डिस्ट्रिक्ट गाउँ
मास्टन स्याक्लुङ
हुँदै चाहिँ यो तपाईँको चाहिँ यो हाम्रो चाहिँ यो ठाउँको नाम चाहिँ स्याक्लुङकोट, यो चौर हो।
चौर
यसमा चाहिँ युवराज चार्ल्स आएर बसेको ठाउँ, क्याम्पिङ गरेको ठाउँ।
बसेर क्याम्पिङ गरेको ठाउँ हो। ल
योलाई चाहिँ हामीले चाहिँ अब यो पिकनिक स्पोटको लागि पनि हामीले प्रमोट गर्नुपर्छ भनेर हामीले सोचहरू चाहिँ बनाइरहेको छौँ।
हो हो, तपाईँ त्यत्तिकै युवराज चार्ल्स आएर बसेर क्याम्पिङ गरेको मात्रै नाम भन्ने हो भने पनि चार्ल्स पिकनिक स्पोट समथिङ यस्तै नाम दिएर होइन राख्ने भने पनि सम्भावना केही राम्रो छ। यो भनेपछि चार्ल्स आएर यहाँ बसेर एक रात बसेर क्याम्पिङमा ट्रेक गरेको ठाउँ है त।
हजुर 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 हजुर।
हस् हस्, धन्यवाद। हो, यहाँबाट हामीले यो बेगनास ताल, यो रूपाताल पनि देखियो। यो स्याक्लुङको होमस्टे यति शानदार रहेछ। र यो चाहिँ चार्ल्स पार्क आउनु, चार्ल्स पार्क भनेर उहाँले नामकरण पनि गर्नुभएको रहेछ। यति राम्रो ढुङ्गा बिछ्याएर यहाँसम्म आउने बाटो पनि युवराज चार्ल्स चाहिँ आएर बास बसेको ठाउँसम्म आउने बाटो पनि यसरी व्यवस्थित गर्नुभएको रहेछ। सर अगाडि हेर्नु, उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। यो अझ यसको प्रगति होस्, यसलाई सबै पक्षले सहयोग गरौँ भन्ने म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। हामी स्याक्लुङकोट होमस्टे आएछौँ। बुवा हजुरको नाम?
चन्द्रबहादुर।
हजुर हजुर हजुर। अब हामीहरू यहाँ पोखराबाट घुम्न आएको, एउटा भेटघाट पनि भयो, संजोग मिल्यो। ल सरहरूले आफ्नो परिचय दिनुहुन्छ। ल
ल नमस्कार चन्द्र सर।
नमस्ते।
एकदम धन्यवाद तपाईँलाई। पहिलो कुरो त यो मिठो काँक्रो चाहिँ हरियो काँक्रो चाहिँ मैले धेरै लामो समय खाइनँ। यो काँक्रो चाहिँ यो हरियो देखेपछि यो आफैमा मिठास हुन्छ। यो काँक्रो चाहिँ यो हरियोले होइन, यो हरियो काँक्रै मिठो हुन्छ कि काँक्रो चाहिँ।
हरियाली मनपर्छ दाइलाई।
र मैले चाहिँ हाम्रो मेरो गाउँ पनि तनहुँमा रायपुर भन्ने यस्तै लेखा छ कि मेरो, त्यस्तै मात्र काँक्रो हुन्छ, ठुलो काँक्रो हुन्छ। र अब पछि दिनु पर्दाखेरि चाहिँ मैले चाहिँ घर चाहिँ पोखरा 12 लालीगुराँस, म चाहिँ फन्डार भट्टराई। मेरो पेसा भनेको गोबर ग्यास, मेरो आफ्नो कम्पनी छ। मैले यता तलतिर यो गरी गाउँतिर हाम्रो भीष्मको घरतिर चाहिँ मैले धेरै नै गोबर बनाएको थिएँ पहिला। मैले धेरै वर्ष पहिला यो बाटो नहुँदै पनि आएको थिएँ, म हिँडेर आएको थिएँ र कच्ची बाटो भयो नि आएको थिएँ, अहिले पिच भयो नि आइरहेको छु है त। मेरो गाउँघर चाहिँ तनहुँ पर्छ, तनहुँ रायपुर पर्छ। हस्, धन्यवाद।
ल बुवा नमस्कार, मेरो नाम चाहिँ रुद्र नेउपाने। मेरो गाउँघर चाहिँ लमजुङ सोती पसल मध्य नेपाल, यहीँबाट पारी देखिन्छ। अहिले बसोबास चाहिँ हामी सबैको सँगै पोखरा 12 लालीगुराँस टोल। र म चाहिँ निर्वाचन आयोगमा काम गर्छु। ल आज हजुरको गाउँतिर घुम्दै आइयो, मिठो काँक्रोले स्वागत गर्नुभयो, धन्यवाद।
ल हस् सर।
नमस्ते, म अशोक केसी, पोखरा 12 लालीगुराँस टोल। र मेरो चाहिँ हामीसँगै भीष्मजीसँगै हामी छरछिमेकी पनि हौँ र मेरो पुरानो थलो पनि त्यहीँ। र हाल चाहिँ म व्यवसाय सानो एउटा हार्डवेयर व्यवसाय गरेर बसिरहेको छु।
अहिले
फेरि उता युट्युबमा।
सर
अब भइसक्यो हाम्रो।
हो
अब तपाईँको आफ्नै।
ल म हजुरलाई यो स्याक्लुङकोट चाहिँ नि, स्याक्लुङकोट यो हाम्रो चार्ल्स द्वितीय होइन त नि बुवा, होइन बेलायतको राजकुमार हिँडेको रोयल ट्रेकको एउटा पोइन्ट हो यो, बुझ्नु नि।
ल
अनि 1983मा 2035 कति साल, 36 सालमा अहिलेको बेलायतको राजा हिँडेको ट्रेक हो। त्यो भएर यो एकदमै सजिलो हिँड्नका लागि, अनि आएर चाहिने रमणीय क्षेत्र, अनि चराचुरुङ्गीदेखि लिएर वन्यजन्तुदेखि लिएर हरेक चाहिने देखिने। र यो तिनवटा पोइन्ट छ यसको, स्याक्लुङकोट, अनि आएर चाहिने रूपाकोट र ठुलाकोट होइन, तिनवटा चाहिने पोइन्ट छ।
चक्र भन न।
अब यसरी चाहिने यसलाई चाहिने प्रवर्धन गर्न आवश्यक छ। आज हामी जहाँ आइयो यो फेरि यस्तो ऐतिहासिक घर हो। यहाँ उहाँको बुवा चन्द्रप्रसाद बुवाको बुवा चाहिने क्याप्टेन, बेलायतको चाहिने
नुन खोइ
यस्तो काँक्रो काजी
क्याप्टेन हुनुहुन्थ्यो। र उहाँले चाहिने एउटा सामाजिक एउटा अभियन्ता, त्यही सिलसिलामा नै हजुरको चाहिने यो प्रक्रिया चाहिने सुरु भएको।
जहाँ पानी हरियो काँक्रो खाइ मिठो हो।
पहिला पहिला एकदम ठुलो गुरुगाउँ थियो, अहिले बुवाले यहाँ सेवा गरिराख्नु भएको छ। त्यस्तो हो। अब यसरी चाहिँ नि अब यसलाई अझ प्रमोसन गर्न देखिहाल्नुभयो अहिले बाटोमा होइन, नेपाल सरकारले पनि कोसिस गरेको छ। अब एउटै समस्या गाउँको चाहिँ नि अब गाउँ विस्थापित हुने होइन, बजार झर्ने क्रमले गर्दाखेरि जुन रूपमा विकास हुन पर्थ्यो त्यो भएको छैन। तर उद्देश्य चाहिँ नि यसलाई होमस्टेको रूपमा विकास गर्ने भाइहरू लागिराख्नु भएको छ। धन्यवाद। म भीष्मराज सुवेदी, म यहीँको स्थानीय है।
हस्
ल, thank you.
हस् बुवा नमस्कार। यो राम्रो भेटघाट भयो, परिचय पनि भयो है बुवा। मेरो नाम चक्रपाणी बराल है। म हामीसँगै बस्छौँ त्यही कुँडा रह्यो बसाइ मेरो नि। आज यसरी घुम्न आएको भेट भयो हजुरसँग, खुसी लाग्यो। हस्।
हस्, धन्यवाद।
आहा, क्या मजाको लोकल काँक्रा होइन, क्या मजाको काँधमा राखेर चोकमा राखेर क्या मजाले फलाउनु रहेछ होइन, यति रमाइलो। यसको त बिउ पनि राखेर अब हामी यहाँबाट बिदाबदी पनि भयो।
हामी लाग्यो।
अब यसो गर्नुपर्ने भयो,
ए रुद्र सर, फोन नम्बर दिनु। फोन सारेर अब चाहिने मान्छेको त
यो बजारको खालि हाइब्रिड देख्दा देख्दा जङ पऱ्यो, यो बिउको राख्ने व्यवस्था मिलाएर लानु पऱ्यो बिउ।
होमस्टे कतिजना आयो भने म्यानेजमेन्ट हुन्छ?
20-22 जना हुन्छ।
ल अब हामी बुवाहरूसँग बिदाबादी भएर अब हिँड्दैछौँ, फर्कँदैछौँ।
हाम्रो सहकारी ल्याउनु पर्ला।
डायग्राम के अरे?
मेरो यो।
ल्याउनु, ल्याउनु।
ढिकी भेट्यौँ। ए हाम्रो भट्टराई सरले पुरानो याद आएर चाहिँ यो ढिकी खिच्ने भनेर चाहिँ ट्याक ट्याक पार्नु हो। आइया हो त नि, हेर्नु त लुडी लाउने है, सबै जान्नुहुन्छ तपाईँले त।
यो त हिलो यसरी गर्दा नि यसले यसरी तान्ने, यसरी यसरी तान्ने, यसरी ल्याएर यसरी यता गयो तान्ने, हात हाल्नै भएन।
आहा, अनि हो त नि, अनि ल ल अब हलो जोत्ने त्यत्तिकै भयो क्या ल, हेर्नु पुरै च्याटो लाएर कोदो रोपाएँ यत्रो खेतभरि।
ल
अनि यस्तो राम्रो कोदोको बिउ है, क्या मजा मजाको कोदोको बिउ पाएँ। ल ए आमाहरू सबै कोदो रोपेर बस्नु हो। आहा, बिउ यो बिउ राखेको ठाउँ रहेछ। अब पछि त्यो ठ्याक्क रोप्ने। के लेखापढी चल्दैछ हजुरको फेरि यहाँ?
मेरो पानी
ए बिउ काट्दै हुनुहुन्छ है त दलालले। यो पारीको ठुला कोट, यो बेगनास कोट, अनि यता यो बेगनास ताल, यता रूपाताल। मौसम खुलेपछि त
रुद्र सरले होला।
अहिले खुल्दै खुल्दै गएपछि त झन् काइदा देखियो। आहा, रूपातालको सिरान अन्त क्या दामी देखियो। यस्तो फोटो खिच्नु पऱ्यो एउटा भने क्या दामी देखिँदो रहेछ यहाँबाट। मौसम खुलेपछि त बल्ल खुल्दै खुल्दै गयो नि। यी बिचरा यस्तो भिनालाई भिना भिना भन्दै तामा हातमा थियो बिचरा। तामा भिनाको हालत कस्तो छ हेर्नु पऱ्यो। भिना बुढो हुनुहुन्छ बिचरा उहाँलाई ऊ त्यो तै तै भनेर खुरपेट भेरेर
भोग्यो होइन तै चिया
पामो अरे म पाथो भयो। यी ल्याएर तामा मजाको तामा भेटाउनु भएको छ है। ओहो अन्त सरले पनि यत्रो तामा लिनुभएको छ।
उहाँ के छ रापाकोट
अब भिनालाई होला यसो उचाल्नु।
आसी हाँसे बेला आसी खुपेटो ल लौ तपाईँले ठुलो लिनु, त्यो पनि धेरै छैन
ल आहा, तलको हुँदैन होला
तपाईँलाई।
भिना। ल हामी लाग्यो है त। हो त नि, चिया पानी खान हुन्थ्यो। अब यहाँ साथीहरू त खाना पकाइरहेको छन् अरे रामकोटमा, त्यहीँ गएर खाना खाने भयो। अब हामी लाग्छौँ। हस् हस् हस्। अर्ग्यानिक खाना यति यति मजाले चाहिँ यहाँ खाना खाना है सर।
दुई ग्लास पानीले रङ्गाइदिएँ। दुध यहाँ पनि छ।
खाना कस्तो छ?
ओ सर खाना A1
आहा, ल खाना कस्तो छ है?
A1।
दुध र भात
बास, एकदम मासु पनि छैन, नखाने नखाने, एकदम शुद्ध शुद्ध भेज है।
मासु नखाने,
क्या मिठो तरिकाले ल आइरहेछ होइन खाना।
एकदम मिठो।
भाइले चाहिँ एकदम मिठो खाना खुवाउनु भयो हामीलाई आज। धेरै ओहो पेटै ठुलो देखिँदो रहेछ यहाँ।
भाइ भिरमलाई ल्याउ त।
ल अब हामी बिस्तारै खाना खाएर त्यसपछि हामी भीष्म सरको घरतिर जान्छौँ। यति मिठो खाना खुवाउनु भयो भाइले यहाँ, एकदम राम्रो व्यवस्थापन रहेछ होइन। ठ्याक्कै रामकोट त्यहाँ पारि रामकोट मावि छ होइन।
हिलो त मैले अस्ति मैले रिपोर्ट मिलाएँ, मैले हप्तामा 4-4
यहाँ यो रामकोट मावि भएको एरिया यो हो। यो एरियामा चाहिँ हामी खाना खाएर बसेका छौँ। यहाँ बहुत व्यवस्थित तरिकाले चाहिँ खाना खुवाउनु भएको छ।
डक्टरले झालपातमा चाहिँ धेरै खानु पर्छ भन्दो रहेछ।
म यहाँ छु।
राम्रो के लोकल।
त्यही त।
खाना खायो अरे। ठ्याक्क ठ्याक्कै यो भूभागमा जाँदैछौँ। बाटो यो रामकोट सोधा लिफ्टिङ खाने पनि रहेछ। हाम्रो बाइकहरू त्यहाँ थिए। अब यो रामकोट माथि भएको ठाउँ माथि भयो। ल हेलो हेलो हेलो, ऊ बाइक त्यहाँ छ निकाल्दै सबैजनाले। अब अनि हामी अब ट्याक्क जाने सर। ल ल ल ल नमस्कार। अब जाने हो ट्याक्क लाएर आएर फेरि एउटा सानो सानो पुन्टुरे काटेर अनि यहाँ फेरि भुटुवा खान चाहिँ लाग्यो हामी। अब कस्तो भयो भुटुवा?
स्पेसल।
गुड। गोपाल सर नि आउनुभयो, welcome छ है गोपाल सर।
मेरो पछाडिबाट पनि देखाउनु न,
पछाडिपट्टि देखाउँछु। हजुरको आज धेरै बिजी हुनुभयो आज।
मेरो चाहिँ देखाएको छ कि के।
यी यहाँ कार्यक्रममा बिजी भएको हुनाले आज हामीसँगै आउनु पाएको थिएनौँ। अहिले चाहिँ अलिक ट्याक्क सँगै हुन पाइएछ, खुसी लागेको छ। किन सर खोइ भुटुवा ठिक छ नि होइन?
ठिक छ।
ल ऊ केरा पनि विशेष गरी हामीलाई केरा दिने भनेर ट्याक्क केरा राख्नु हो। अब यो भुटुवा अनि काँक्रा यहाँ छ, यी ट्याक्क खाएर चाहिँ अब हामी रमाइलो गर्दैछौँ। यी पानीसँग खाएर पनि हुन्छ त नि। ल हामी त पानी ल्याएर आयौँ। हामी यो हम्सपुर है सर, हम्सपुरको टप भागमा बिहान गएर चाहिँ हेर्न नपाएको एउटा धोको रहिरहेको थियो, अहिले पारी देखियो। यो तल चाहिँ माथि खोला होइन, माथि नदी खोला जे भने भयो। यो अर्को खोला ठ्याक्कै थाहा भएन यो के छ, हाइड्रो पावर भएको।
सर यता हेलो
त्योभन्दा यो भाग चाहिँ लमजुङको, यो भाग चाहिँ कास्की रूपा गाउँपालिका, यो चाहिँ रूपा गाउँपालिका के अरे माथि गाउँपालिका है सर, माथि गाउँपालिका। यी माथि गाउँपालिकाको यो के नाम आएर अस्ति गएको यार हामी यार, मुङ्ग्री बेसी सर, मुङ्ग्री बेसी पनि एरिया गाउँ हो कि मुङ्ग्री बेसी।
मुङ्ग्रे बेसी हो
र यतापट्टि यो हम्सपुर भयो, यो कास्कीको यो रूपा गाउँपालिका हो, त्यो माथि गाउँपालिका। ल अब हामी यहाँ आइयो। एउटा ठुलो इच्छा थियो, आकाङ्क्षा थियो, उहाँ माथि हेर्नु त क्या गाउँ छन्।
हो त नि, यहीँ चक्र सर नि भिडियो निल्दै हुनुहुन्छ। अब फर्कियो यहाँ टुप्पा आइयो,
अब यो लमजुङका विभिन्न विभिन्न भूभागहरू भयङ्कर देखिने ठाउँ हो यो होइन।
यहाँ टुप्पामा चक्र सरले भिडियो लिँदै हुनुहुन्छ, माथि र मर्स्याङ्दी। ल ल आइन्छ एकछिन, भर्खर खाइसक्यो भर्खर।
अनि अब भोलि हामी साइकल टुर the लमजुङको सिलसिलामा त्यो ठाउँमा पनि जान्छौँ।
अब आधा घन्टा
यो लमजुङका विभिन्न घले गाउँहरू हुने, गुरुङ गाउँहरू हुने, ट्याक्क त्यति क्लियर आएन है, तैपनि एकदम शानदार है त।
ए हामी त यहीँ भिष्मको घर छौँ बुवा।
ल ल टाटा बाई बाई, हामी लाग्यो। हस् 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 हस्। ल विष्णु सरको घरबाट हामी बडा रमाइलो भयो। र अब आज यी अब कता लगेर लाने हो फेरि? अब यता जाने हो कहाँ उता लगेको? ऊ ए उता उता दौडाएर हेर्नु न बाइक।
भर्खर कहाँ दौडा
फेरि हामी अब पोखरा फर्कँदैछौँ। अब सर कस्तो भयो? कहाँ तपाईँ कहाँ बोक्नु भयो त्यो फेरि भाँडाको?
एकदम केला छोडिदिनु
ए हो, ल ल अब लाग्यो होला है त।
ल बाई ल।
ल टाटा बाई बाई। ल गोपाल सर, हिजो हजुर खासै देखिनु भएन भिडियोमा, अब आज छुट जाने बेला चाहिँ देखाउनु भयो है त। हिजोको रमाइलो अनि बिहानको यसो मधुर बिहानलाई हामी हम्सपुरबाट बिदाई गर्दैछौँ है सर। कस्तो भयो हिजोको?
एकदमै रमाइलो, अति रमाइलो।
एकदम भव्य बवाल भयो।
सुताइ पनि मिठो, खुवाइ मिठो, ठाउँ रमाइलो, सुन्दर डाँडा।
हो यस। फेरि पनि अर्कोचोटि आउने गरी, फेरि आउने अर्कोचोटि आउने बाचा गर्दै हामी बिदा भयो।
फेरि अर्को आउने, अर्कोचोटि आउने बाचा गर्दै हामी बिदा भयो है सर।
हस् त, जय नेपाल।